घरका मान्छे कहाँ छन् हौ सलिना?
आइपुगेछ चिया खाने बेलामा।
के छ हौ?
हजुर हजुर, एकछिन है दिदी, त्यतै बस्नु, म आइहालेँ त्यतै।
ए ल ल ल।
के थियो दिदी? म त यता किचनमा यसो पुछपाछ पार्नु पर्यो भन्दै आएको थिएँ।
अनि चिया पकायौ कि क्या हो?
होइन दिदी होइन, चिया के को पकाउँछ चिया, भर्खर खाना खाएको हामीले त आज ढिलो खायौँ नि त खाना।
अनि चियारङको बास्ना आइरहेछ त यहाँ त।
ए त्यो बिहानको माझेकै थिएन, त्यही भएर होला।
ए खोइन त अनि किचनमा भित्रै आएर बस्न देऊ न।
होइन होइन, म त्यतै आउँछु, बाहिर कोठातिर बसौँला न, किन
कति चिसो यता बाहिर, म त यता बाहिर यहाँ खोइ त अनि बस्ने कुर्सीसम्म पनि छैन, भित्रै आउन देऊ न हौ मलाई।
म कुर्सी त्यतै लिएर आउँछु।
होइन त्यतै जाउँ न, त्यहाँ चिया यसो खाउँ खाउँ लागेर तिमीले यसो गन्ध पकाएको जस्तो लागेर यसो आएको फेरि। अनि ठ्याक्कै 2 बजे त तिमीहरूकोमा चिया त यतिखेर पकाउँछौ भनेर अनि फुत्तै आएको। बिहानको भन्छौ गन्ध चाहिँ फेरि अहिले पकाएको जस्तो आइरहेछ।
ए अहिले त मलाई त बसै नै सर नलाउँछ होला, वाक्क लागिसक्यो, जहिले चिया खाने बेलामा आइपुग्छु।
ल म यो कुर्सीमा बस्छु, तिमी अर्कोमा बस नि त। खै म बस्छु।
ल ल ल बस्नु, अब आइहाल्नु भएछ। चिया भर्खर बसाएको मात्रै थिएँ,
अनि त्यो त चिया छ त त्यहाँ पस्केर राखेको छ त 2 कप, त्यो चाहिँ क-कसलाई हो?
नानीलाई त मलाई पकाउँदै थिएँ यहाँ,
अनि बिहानको भन्छौ त, झुट बोल्छौ त अनि।
बिहानकै थियो अनि यसलाई नै तताएको नि।
ए खोइ ल्याउ न त अनि, जुठो छैन होला नि।
छैन, खानु चिया।
कति थोरै दिएको त अनि, भरि दिएको छु त, अलि हाल न हौ।
यस्ता चाहिँ छिमेकी भएपछि त के गर्नु र, मेरो मात्रै छिमेकी यस्तो कि अरूको पनि यस्तै हुन्छन् होला। म त ल खानु न, योभन्दा धेरै दिन सक्दिनँ,
दिएपछि त खाइहाल्छु नि अनि।
भरेलाई राख्छु यो त।
कति मिठो।
मिठो त भइहाल्छ नि, जहिले खाने नपाए जस्तो हेर कसो गर्दै खान्छन्।
के भन्यो?
के हेर कस्तो मजाले खानुभएको क्या, यो मिठो भरे होला, जहिले चिया खाने बेलामा आइपुग्नुहुन्छ।
चिनी चाहिँ कम लागेको रहेछ।
1 केजी नै हाल्दा पनि अरूको त भइहाल्छ नि। सक्न आँट्नुभयो त, मैले त खाना सुरु गरेकै छुइनँ।